हारे भने दुःख मनाइसके, हार्न हुँदैन त्यो, हार्न हुँदैन।
गौरवले के भन्छ? गौरवले के भन्छ?
यो मास भनेको चाहिँ उहाँलाई जिताउन मात्र आएको होइन, उहाँले काम गर्नु भएन भने त सचेत गराउने पनि हामी नै हो।
बालेन दाइ, बालेन दाइ।
यसले घर घरमा हामीले गएर जलाउँछौँ, यसलाई देशबाट पलाउँछौँ, पलायन गराउँछौँ। यी राष्ट्रघाती हुन्, देशद्रोही हुन्, यो पार्टीका नेता होइनन्, यी ठेकदार हुन्। यो ठेकदारलाई पहिचान गरौँ।
बालेन दाइको कालो चस्मा, बालेन दाइको कालो चस्मा।
युवा आओ, देश बचाओ, यी भ्रष्टाचारीलाई देशबाट कालापानी कटाओ, यसलाई सर्वस्व सम्पत्ति हरण गरेर
नाङढुङ्गादेखि रत्नबागसम्म नाङ्गै दौडिन्छु भनेको छ।
200% बालेन शाहले जित्ने सम्भावना हो। यसको अर्थ हामीले कृषक स्थापितलाई नकार्न खोजे होइन, उहाँलाई पनि हामीले सम्मान दियो।
बालेन शाहले चाहिँ गर्छ भन्ने के आधार छ?
गर्छ भन्ने हामीलाई आशा छ।
हामी आधार छौँ नि,
बासी भातमा बिक्दैन, बासी भातमा बिक्दैन।
विगतमा जस्तो मतपेटिका चबाउने, मतपेटिका चाहिँ के भन्दा अब गायब गर्ने, मतपेटिका चाहिँ के भन्दाखेरि चबाएर निल्ने, यस्ता घातक जनताको मतलाई यदि अनादर गर्यो भने सुनधारामा सुनको धारा बगाउनु हुनेछ भन्ने पनि हामीले बालेन शाहबाट आशा गरेका छौँ। कि मर्न लागेकोहरूले जोत्छ, मर्न लागेकोहरूले जोत्दैन। अब त के भन्दा भिडबाट लड्ने गोरुलाई राम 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 भन्ने हो, भिडबाट लडाउने हो। डिप्रेसनमा परेको अवस्था आएकी छ।
हारे भने दुःख मनाइसके, हार्न हुँदैन त्यो, हार्न हुँदैन।
नेपालमा जे जसले जे गर्नु
केही हो।
बा, अब जस्तो धेरै पुस्ता तपाईँले देखिसक्नुभयो नि त होइन, त्यो भएको हिसाबले गर्दाखेरि यो पुस्तासम्म आइपुग्दाखेरि यो पुस्तालासम्म तपाईँले देखिसक्नु भएको छ, के लाग्छ नेपालको राजनीति कसरी अगाडि बढिरहेछ बा?
अलि गाह्रो छ कि नेपालको राजनीतिमा धेरै नै सङ्घर्ष। अब अहिले तेलको भाउ बढायो, हिजो मात्रै बढायो, सब कुरा महँगो छ, बोलेको कुरा पुग्दैन हजुर।
10 रुपियाँ बढायो, 10 रुपियाँ बढायो,
महँगी बढ्यो, सब कुरा बढ्यो।
खाने तेल हिजो 100 रुपियाँ थियो, अहिले 360 70 भयो।
हस्, thank you भाइ।
हस्, धन्यवाद।
यो मास भनेको चाहिँ उहाँलाई जिताउन मात्र आएको होइन, उहाँले काम गर्नु भएन भने त सचेत गराउने पनि हामी नै हो।
भ्रष्टाचारी, भ्रष्टाचारी, बालेन दाइ, बालेन दाइ, बालेन दाइ, भ्रष्टाचारी, भ्रष्टाचारी, बालेन दाइ। गौरवले के भन्छ? गौरवले के भन्छ? गौरवले के भन्छ? बालेन, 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 भ्रष्टाचारी, भ्रष्टाचारी।
बालेन दाइको कालो चस्मा, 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 बालेन दाइ, बालेन दाइ, बालेन दाइ, बालेन दाइ, बालेन दाइको कालो चस्मा, बालेन दाइ। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
नाङढुङ्गादेखि रत्नबागसम्म नाङ्गै दौडिन्छु भनेको छ।
100% स्योर हो बालेनले जित्ने, कसले भन्नु जित्दैन भनेर। जनताहरू सचेत भइसके, कसरी जित्दैन?
जित्छ, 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 जित्छ।
बालेन शाहलाई किन जितोस् भन्ने चाहनुहुन्छ?
देश परिवर्तन, देशको अनुहार हेर्न,
सही सिस्टम बसालोस्, सही सिस्टम बसाल्नुपर्छ। अब सही सिस्टम बसाल्नुपर्छ।
भ्रष्टाचारी निर्मूल गर्न, भ्रष्टाचारीलाई निर्मूल गर्न
बालेन शाहले चाहिँ गर्छ भन्ने के आधार छ त?
गर्छ भन्ने हामीलाई आशा छ।
हामी आधार छौँ नि, हामी आधार छौँ, जनता आधार छ।
गर्नै पर्छ, गर्नै पर्छ। जनता छ, जनता बासी भातमा बिक्दैन, बासी भातमा बिक्दैन, बासी भातमा बिक्दैन, बासी भातमा बिक्दैन, बासी भातमा बिक्दैन।
परिवारको बेइमानी नगरोस् भन्ने तपाईँको टेलिभिजनद्वारा हार्दिक अनुरोध गर्दछु। यदि कुनै पनि जिल्लामा विगतमा जस्तो मतपेटिका चबाउने, मतपेटिका चाहिँ के भन्दा अब गायब गर्ने, मतपेटिका चाहिँ के भन्दाखेरि चबाएर निल्ने यस्ता घातक जनताको मतलाई यदि अनादर गर्यो भने ठुलो आन्दोलन हुनेछ, रक्तपात हुनेछ। यी देशका गद्दारहरू, भ्रष्टाचारीहरू, यी नालायकहरू, दुष्टहरूले देशमा जसरी श्रीलङ्कामा आजको प्रधानमन्त्री भागेर गएको अवस्था छ, श्रीलङ्काका राष्ट्रपति लगायत 50औं जनाको घर जलाइएको अवस्था छ। यिनले घर घरमा हामीले गएर जलाउँछौँ, यिनलाई देशबाट पलाउँछौँ, पलायन गराउँछौँ। यी राष्ट्रघाती हुन्, देशद्रोही हुन्, यी पार्टीका नेता होइनन्, यी ठेकदार हुन्। यी ठेकदारलाई पहिचान गरौँ, युवालाई अगाडि बढाउँ। युवा नै देशको के भन्दा खम्बा हो, देश बनाउने र सूत्र पनि हो। हामी साथमा छौँ, समर्थन छौँ, परे ज्यान दिन पनि तयार छौँ। देश कसैको बाउको फिर्ता होइन, यो मेयर नगरपालिका कसैको के भन्दाखेरि पेवा होइन। यो चाहिँ युवा सारा जनता देशको एउटा के भन्दा मूलद्वार हो। यो मूलद्वारमा रहेको फोहोरलाई सफा गर्नको लागि बालेन्द्र शाहको अत्यन्त आकर्षक रूपमा उपस्थिति र विजयको शुभकामना हामीले दिइरहेका छौँ।
भोट हाल्नुभयो बालेन शाहलाई तपाईँ?
उहाँले कुनै भएन, युवा नै के हुन् भन्दा देशका युवा नै देशका के हुन् भन्दाखेरि सर्जक हुन्, युवा नै देशका खम्बा हुन्। युवा आज युवालाई बेचेर रेमिटेन्सबाट यिनले आफ्नो सन्ततिहरू पालेका छन्, देशलाई दोहन गरेका छन्। यी राष्ट्रघातीहरूलाई देशबाट पलायन गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो र सम्पूर्ण युवामा हाम्रो आवाज पनि हो। हेर्नुहोस्,
बालेन शाह नै किन चाहियो त महानगरमा? साँच्चै चाहिँ अहिले ठुला भनाउँदा पार्टीहरूको सातो गएको अवस्था छ, बालेनले चाहिँ बढीले अग्रता गरिरहेको अवस्था छ महानगरमा।
होइन यस्तो छ, अहिलेको आवश्यकता के हो भन्दाखेरि युवाको आवश्यकता हो। अब बालेन शाहमा के छ, एउटा सिभिल इन्जिनियर पनि हो, उहाँले चाहिँ दिएको एजेन्डा एउटा सर्वमान्य पनि छ। यो चाहिँ के भन्दाखेरि मेट्रोपोलिटन सिटी जुन काठमाडौँ हो, यो काठमाडौँ हामीले हेर्दाखेरि आज विश्वकै दुर्गन्धमय सहर बनेको छ। एउटा फोहोरको व्यवस्थापन गर्न सकेका, उठेका, लुटेका, चुटेका यी पुराना अनुहार यिनलाई पलायन जबसम्म यो देशबाट गरिँदैन तबसम्म हाम्रो देश विकास, समृद्धि र जनताको भाग्य र भविष्य कुनै पनि हालतमा के भन्दाखेरि परिवर्तन हुन सक्दैन। त्यसैले युवा आओ, देश बचाओ, यी भ्रष्टाचारीलाई देशबाट कालापानी कटाओ, यिनलाई सर्वस्वसहित सम्पत्ति हरण गरेर यिनले चाहिँ कमाएको भ्रष्टा अरबौँ खरबौँ खरबौँ कमाएर देशलाई जुन एउटा दुर्गतिमा ल्याएका छन्, आज आर्थिक मन्दीको नाममा जनतालाई प्रताडित गरेका छन्, आज अत्यावश्यक वस्तुको चाहिँ खाद्यान्नहरूको चरम मूल्य बढाएका छन्, यिनले चाहिँ हेलिकप्टर चढेर चुनाव प्रचारमा गएका छन्, तिनको बाउको सम्पत्ति हो, तपाईँ हामीले तिरेको कर दुरुपयोग गरेका छन्। यस्ता राष्ट्रघाती, देशद्रोही, गद्दार, दलाल, विदेशीका भरौटे, यी अमेरिका सिआईका एजेन्ट, यिनलाई परास्त गर्नै पर्छ। एटिनी गर्ने चाहिँ मर्न तयार छौँ र देशलाई बचाउँ। यही नै अहिले धरतीको आवाज पनि हो। अहिले यो काठमाडौँ महानगरपालिकाको मेयरको लागि बालेनको आवश्यकता पनि हो। हेर्नुहोस्,
के छ बालेनले जित्छ त ठ्याक्कै भन्नुहोस् त तपाईँको।
200% बालेन शाहले जित्ने सम्भावना हो। यसको अर्थ हामीले केशव स्थापितलाई नकार्न खोजे होइन, उहाँलाई पनि हामीले सम्मान दियो। उहाँको एउटा राजनीतिक दूरदर्शिता, बोली व्यवहार, अपमानजनक शब्दहरूको प्रस्तुति राजनीतिकमा हुनुपर्ने गुण पनि देखिएन। त्यसैले के त भन्दाखेरि अहिले विशेषतः यो काठमाडौँ भनेको देशको मुटु हो। यसलाई भनौँ पर्व, धर्म, संस्कृति, धारा, पानी, सुनधारामा सुनको धारा बगाउनु हुनेछ भन्ने पनि हामीले बालेन शाहबाट आशा गरेका छौँ। यो के भन्दा उहाँको जित निश्चित छ। म ज्योतिषी होइन, किन भन्दा एउटा जनमत सर्वेक्षण र अहिले चाहेको देशले, अहिले चाहेको यो भनौँ जनमतले युवा नै आओ, देशलाई बनाऊ, यी बुढाखाडा, यी पितृहरूलाई आराम गर्न पठाऊ र यिनले लुटेका तपाईँ हाम्रो चाहिँ के भन्दा करको भारी बढाएका, युवालाई विदेशमा जान बाध्य गराएका यी राष्ट्रघाती देशद्रोही यो चाहिँ विदेशी लम्पसारवादीहरूलाई सत्ताबाट च्युत गराएर युवाले नै देशको बागडोर सम्हाल्न भन्ने अहिले धरतीको सन्देश पनि हो, सारा जननागरिकको आवाज पनि हो, समग्र युवाको आवाज पनि हो।
पार्टीहरू जम्मै भिरमा गएर लडाउने हो अब जनताले, युवाहरूले।
अब हेर्नुहोस् कि मर्न लागेकोहरूले जोत्छ, मर्न लागेकोहरूले जोत्दैन। अब त के भन्दा भिरबाट लड्ने गोरुलाई राम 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 भन्ने हो, भिरबाट लडाउने हो। युवाले के भन्दा देशलाई यस्ता शिरमा यो झन्डा राखेर देशलाई शिरमा राखेर देश बनाउने प्रतिबद्धता, भ्रष्टाचार मुक्त समाज, विभेदमुक्त समाज, समृद्ध समाज र भनौँ के भन्दा राष्ट्र निर्माण अभियानमा युवाको नै योगदान रहोस् भन्ने अहिलेको के भन्दा जनआवाज राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा रहेका युवा शक्तिहरूको पनि एउटा के भन्दा अपेक्षा र आशा हो। युवा नै देशका के भन्दा संरक्षक हुन्, युवा नै देशका आधारशिला हुन्, युवा नै देशलाई बचाउने पहिलो कडी र सूत्र र मूलधार हुन्। हेर्नुहोस्,
भनेपछि अब युवाहरूले ठुला भनाउँदा पार्टीहरूलाई ठुलो झापट हान्यो यसपालि, होइन त?
झापड हान्दैछन्, यो त कास्टिङ हो। अब प्रतिनिधि सभामा हेर्नुहोस्, यिनीहरूको जनमत जफत हुन्छ। यिनीहरू त मलाई लागिरहेछ हामीले त देशप्रति गद्दारी गऱ्यौँ, जनतालाई धोका दियौँ, पटक पटक गलत चाहिँ प्रचार गऱ्यौँ, झुट्टा आश्वासन दियौँ, होइन, विविध खालको चाहिँ नाटक नौटङ्की गऱ्यौँ, विभिन्न टुक्का र उखान उ गऱ्यौँ, पाँच पाँचपटक देशको कल कारखाना नदी नाला सन्धि सम्झौता बेच्यौँ, देशका जनताहरूलाई भेडा बनायो भन्ने जुन सोच छ, अब श्रीलङ्का जस्तै यिनले देशलाई बनाउन लागिरहेका छन्। अब यो नहोस् कि यिनीहरूको घरमा आगो नलागोस्, श्रीलङ्का जस्तै यिनीहरू भाग्न नपरोस्, अझै पनि सुध्रने मौका छ, प्रायश्चित्त गर एकपटक देश र चाहिँ युवाले क्षमा पनि दिन सक्छन् भन्ने प्रतिबद्धता पनि हेर्नुहोस्।
तपाईँ आफै डिएसपी हुनुहुन्छ, तपाईँको सङ्गठनले बालेनलाई समर्थन गरे हो अहिले?
किन नगर्ने भने यो बालशाहको प्रश्न होइन, प्रश्न हो देशको प्रश्न। मैले भन्नै सकेँ, यदि बालशाहले बलेन शाहले हार्नु भनेको देशले हार्नुभयो, बलेन शाहले हार्नु भनेको देश विदेशमा रहेका युवा, नेपालमा रहेका युवा शक्तिले हार्ने हो। त्यसैले कुनै पनि बेला त हार्ने चान्सै छैन, विजय चाहिँ निश्चित छ। यो ध्रुव सत्य हो, 200% यो मेरो विश्लेषण पनि हेर्नुहोस्।
भनेपछि अब यहाँका ठुला पार्टीहरूले बालेन शाहको एउटा बाल पनि हलाउन सक्दैन, होइन त? तपाईँको चुनौती हो।
नो चान्स, चान्सै छैन। अब कहाँ कहाँ नोट लुकाएका छन्, कहाँ कहाँ थुपारेका छन्, कसको नाममा जम्मा गरेका छन्, अब त्यसको खोजी नीति हुन्छ। हेर्नुहोस्, अब के भन्दा यिनलाई हामीले छोड्नेवाला छैन। पटक पटक देशलाई दोहन गरे, पटक पटक जनतालाई रुवाए, पटक पटक चाहिँ के भन्दाखेरि मानवर्धन गरे, पटक पटक यिनले के भन्दाखेरि सारा देशको सम्पत्ति लुटे। अझै पनि यस्ता चाहिँ भ्रष्टाचारीहरूको पछि लागेर दुई चोक्टा रक्सी, एक प्याक रक्सी र चाहिँ एक प्लेट मासुमा आज चाहिँ झन्डा बोकेर, पार्टीका झन्डा बोकेर जाने देशका भेडा हुन्। यी भेडाहरूले पनि सच्चेर मान्छे बनाऊ, नेपाल आमाका सन्तति बनाऊ। गणेश मान्छेले भनेको अहिले सार्थक भएको अवस्था छ। एक छाक ल ठिक छ, एउटा चाहिँ उम्मेदवारले तपाईँको चाहिँ वर्षैभरि तपाईँका छोरा छोरीलाई पालोस्, तपाईँको चाहिँ लत्ता कपडा भत्ता बच्चा बच्चीको बिच तिरोस्, तब भोट दिनुहोस् न। एक छाकमा, एक छाक मासुमा, 4 लिटर पेट्रोलमा, 2 पैसामा आज राष्ट्रिय स्वाभिमान, आफ्नो स्वाभिमान बेचेर देशलाई धाराशाही बनाउने अधिकार कसले दियो? अनि यस्ता त्यस्ता भरौटे राष्ट्रघाती गद्दार राष्ट्रघातीको पछि लाग्ने नेपाली जनता होइनन्, त्यसलाई भेडा भनिन्छ। उहाँलाई पनि सुध्राउन तपाईँकै टेलिभिजनद्वारा आग्रह र अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्,
जस्तो अब चाहिँ नि अहिले बालेन शाहको जनमत देखेर, यो उत्साह देखेर ठुला पार्टीका चाहिँ नि अध्यक्षज्यूहरू, प्रधानमन्त्रीज्यूहरू यति बेला हस्पिटलको शैयामा चाहिँ सेलन पानी चढाएर बस्नुपर्ने अवस्था भएको छ अरे भन्ने खबर सुनेको छौँ नि त हामीले।
अब डिप्रेसनमा परेको हल्का आएकी अवस्था छ, हेर्नुहोस् होइन, डिप्रेसनमा परेको अवस्था आएकी छ। अब भोलि बिहान चाहिँ के भन्दा अति भएपछि चाहिँ झुन्डिनु पनि बेर छैन, आत्महत्या गर्नु पनि बेर छैन, सिरानी मुनि दराजमा लुकाएका पैसा बोरामा हालेर भाग्नु पनि बेर छैन। हेर्नुहोस्, किन गल्ती गरे यस्तो सजाय त भोग्नु पऱ्यो नि। त्यो हुनाले यो चाहिँ अत्यन्त विडम्बना छ। यो देशको लागि एउटा उत्साहजनक परिस्थिति हो। युवाहरूले यसरी राजनीतिमा हस्तक्षेप नगर्ने भने देशलाई हरिकङ्गाल बनाउँछन्। हामी चाहिँ पुरानो सिसी वा खाली कागज जस्तै सिक्किमीकरण, फिजीकरण र युक्रेन र अफगानिस्तानको अवस्थामा आइपुग्दछौँ। त्यसै यिनीहरूलाई देशको माया छैन। आज जब तपाईँको 56 अरबमा देश बेचे, हस्तान्तरण गरे, सही गरे, तिनैका पछि लाग्ने, तिनैको जय जयकार गराउने भनेको हामी मानिस हो कि भेडा हो कि पशु हो? होइन भने यदि त्यस्ता हौँ भने दुईटा हात टेकेर घाँस अगाडि राखेर दाम्लोले बाँधेर घाँस खानु पर्यो।
भएन भने राष्ट्रको लागि, देशको लागि आफ्नो स्वाभिमान बेच्नु भएन। देशलाई बचाउनलाई सबै एकत्रित भएर धर्म, जात, जाति सम्पूर्ण परित्याग गरेर देशलाई माथि उठाएर युवालाई अगाडि बढाएर देश बनाउन सम्पूर्ण देश तथा विदेशमा रहेका युवा शक्तिहरूलाई मैले तपाईँकै टेलिभिजनमा आह्वान र अनुरोध पनि गर्दछु।
भनेपछि देशका नेता भनौँ घाँस खाइसकेको अवस्था हो अहिले कि पराल खाए?
त्यो देखिरहनु,